सामान्य रूपमा अपाङ्गता भएका र विशेष गरी बौद्धिक अपाङ्गता भएका मानिसहरूलाई उनीहरूको मानव अधिकार र जीवन सम्मान सुनिश्चित गरिनुपर्दछ र उनीहरूलाई अन्य नागरिक सरह व्यवहार गरिनुपर्दछ। र हाम्रो नयाँ संविधान र त्यस सम्बद्ध नीतिहरूबाट मार्गनिर्देशित भए बमोजिम नेपाल सरकारले बौद्धिक अपाङ्ग भएका मानिसहरूको सामाजिक सुरक्षा र कल्याणको खातिर विभिन्न कार्यक्रमहरू लागू पनि गरिरहेको छ र हामीले शैक्षिक, सामाजिक र विकासका अवसरहरूमा बौद्धिक अपाङ्गता भएका मानिसहरूलाई समानतामूलक पहुँच प्रदान गर्नका निमित्त हामी सबैले हातेमालो गर्न जरुरी छ।